देश तथा विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्णमा म रमेश खरेलको नमस्कार। दर्शकवृन्द, आजको जनता जनार्दनमा हामीले दुई छाक खान र एक सरो लगाउन समेत धौधौ परेर विदेशी भूमिमा रगत पसिना बगाउनु पर्ने नेपाली जनताको दुःख र पीडाको बारेमा त्रिभुवन विमानस्थल परिसरबाट स्थलगत सामग्री तयार गरेका छौँ र दोस्रो खण्डमा टिआरसी विधेयकमा भएको राजनीतिक सहमतिदेखि मन लाग्दी राजदूत नियुक्ति र वैदेशिक ऋण लिँदै अनुत्पादक क्षेत्रमा सरकारले लगानी गर्दा त्यसको नतिजामा विदेश जान बाध्य नेपाली युवाको विषयलाई उठाएका छौँ। दर्शकवृन्द, सरकार निर्माणको महिना दिनसम्म देश विकासको रोडम्याप बनाउने भन्दा पनि राजनीतिक दलहरू राजदूतदेखि प्रदेश प्रमुखसम्मको भागबण्डामा व्यस्त भएका छन्। सरकारमा आउने बित्तिकै सचिवहरूलाई सरुवा गर्नमै ठिक्क छ। प्रतिपक्षमा हुँदासम्म परराष्ट्र मामिलामा खेलाँची गर्नु हुँदैन भनेर सत्ता पक्षलाई चेतावनी दिनेहरू सत्ता पक्षमा पुगेपछि भोको बिरालो झैँ भाग खोज्न पुगिसकेका छन्। भू राजनीतिक जटिलताका बीच उठेका विभिन्न परराष्ट्र मामिलाका विषयलाई सन्तुलित गर्ने भन्दा भाग बन्नामै राजनीतिक दलहरू केन्द्रित बनेका छन्। भुटानी शरणार्थी प्रकरणमा सुरुमा फाइल खोलेर उच्च पदस्थलाई कानुनको कठघरामा उभ्याउन सफल भएका डीआईजी मनोज केसीलाई 2 महिनामा नै सरुवा गरेर हात बाँधिदिएका छन्। दोस्रो चरणको अनुसन्धान अन्तर्गत फरार रहेका बेचन झा र एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ गरेसँगै उनलाई नै सरुवा गरेर भुटानी शरणार्थी फाइल लगभग बन्द गरिएको छ। यसरी देशमा जताततै बेथिति र विसङ्गति अनि भ्रष्टाचारका चाङ बढ्दै जाँदा आम नागरिकमा चरम निराशा छ। हरेक चुनावपछि बन्ने सरकारले रोजगारी सिर्जनादेखि सुशासन कायम र विकासको आश गरेका नागरिकहरूले अब हरेक राजनीतिक दलबाट आश मार्न थालेका छन्। कर तिर्न लाइन, पासपोर्ट बनाउन लाइन, राष्ट्रिय परिचय पत्र बनाउन लाइन, विभिन्न क्षेत्रमा केही काम गर्न खोज्यो घुसको लेनदेन, चरम बेरोजगारी, महँगी लगायत अन्य जनताका दैनिक समस्या समाधान गर्न अहिलेसम्म आएका सरकारले सकेनन्। सरकारको आम्दानीले देशको चालु खर्च धान्न सक्ने अवस्था छैन। विकासको लागि र ऋण तिर्नको लागि फेरि ऋण उठाउनु पर्ने बाध्यता छ। यो वर्ष पनि 5 खरब 47 अरब रुपियाँ ऋण उठाउने सरकारको योजना छ। तर सरकारले यो ऋण उठाउने र उक्त रकमलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्न सकेको छैन। ठुला ठुला भौतिक पूर्वाधारहरू बनाएर दैनिकी सहजीकरण गरिदिने र ठुला ठुला कल कारखाना खोल्ने तथा भएका उद्योग व्यवसायलाई टिकाउ बनाउन कुनै पहल गरेन, जसको असर नेपालको श्रम बजारमा देखिन थालेको छ। वार्षिक 5 लाख युवा नेपाली श्रम बजारमा भित्रे पनि तिनीहरूमध्ये 1 लाखले पनि रोजगारी पाउने अवस्था छैन। यही कारण नेपालमा कुनै युवाले अवसर देख्न छाडेको छ, भविष्य सुरक्षित छ भन्ने महसुस गर्न सकेको छैन। 12 पास भएपछि युरोप अमेरिका जाने र कैयौँ युवा रोजगारीको लागि खाडी मुलुक जानुपर्ने तितो बाध्यता छ। हरेक दिन नेपालको विमानस्थल हजारौँ युवा विदेश जाने ढोका बनेको छ। वृद्ध वृद्धा, बाबु आमा, साना साना छोराछोरी आफ्नो श्रीमती र साथीभाइ छाडेर विदेश जानुपर्ने बाध्यतामा एउटा नेपाली युवा छ। राज्य भने रेमिटेन्स वृद्धि भएको तथ्याङ्क हेर्दै रमाइरहेको छ। आज हामी देशको यो अवस्था र यी नेताका कारण सबै आश मरेपछि विदेश जाने क्रममा रहेका युवासँग विमानस्थलमै पुगेर केही कुराकानी गरेका छौँ।
अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा हाम्रो देशका ऊर्जावान युवाहरू अहिले विदेश जाँदै हुनुहुन्छ। किन उहाँहरू विदेश गइरहनु भएको छ? के कारणले विदेश गइरहनु भएको छ? के नेपालमा रोजगारी पाइएको छैन? के नेपालमा चाहिँ यहाँ अरू अरू काम गर्ने मौका उहाँहरूले पाउनु भएको छैन? के उहाँहरू निराश भएर जानुभएको छ कि अथवा देशमा कुशासनको कारणले उहाँहरू विदेश जान बाध्य हुनुभएको छ? अहिले देशमा रोजगारी छैन दाजुभाइ दिदीबहिनीहरू, दर्शकवृन्दहरू, कल कारखानाहरू बन्द छन्। कृषिमा हामी अहिले परनिर्भर भएका छौँ। देशको जडीबुटी जङ्गलहरू विनाश भएका छन्। हामीले रोजगारी सिर्जना गर्न सक्ने कुनै पनि उपाय गरेका छैनौँ। यो सबै कारण के हो भन्दाखेरि कुशासनको कारणले हो। यहाँ शासकहरूमा जिम्मेवारीपन छैन, शासकहरूमा जवाफदेहिता छैन, पारदर्शिता छैन, भ्रष्टाचार छ। यहाँ भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने नारा लगाइन्छ, तर प्रत्येक ठाउँमा सिंहदरबारमा, प्रदेशमा, तिनै तहको सरकारमा भ्रष्टाचार व्याप्त छ। न्यायालयमा भ्रष्टाचार छ, कर्मचारी प्रशासकहरू भ्रष्टाचारीहरू छन्। थोरै सङ्ख्यामा इमान्दार मान्छेहरूको लागि यो ठाउँ बस्न योग्य भएका छैनन्। कर्मचारीहरू, इमान्दार प्रहरी कर्मचारीहरू यहाँ बस्नलाई असाध्यै गाह्रो भइरहेको छ। यहाँ चाकडीबाजको लागि यो ठाउँ स्वर्गभूमि भएको छ, बिचौलियाको लागि स्वर्गभूमि भएको छ, तस्करको लागि स्वर्गभूमि भएको छ। अहिले न्याय नपाएर जनताहरू सडकमा बस्न बाध्य भएका छन्। जो चाहिँ पीडक छन्, जो पीडकहरू अहिले सिंहदरबारमा छिरेका छन्, पीडितहरू सडकमा बस्न बाध्य भएका छन्। र यहाँ अहिले वर्षै नै यहाँ हामीले हिसाब गर्ने हो भने आज मात्र मैले यहाँका अधिकारीहरूसँग कुरा गरेँ, दिनको एभरेजमा 5वटा हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्न गएका दाजुभाइ दिदीबहिनीहरू 5जना बाकसमा आउँछन्। यसमा पनि यो सरकार गम्भीर छैन। यो सरकारलाई यसले चाहिँ कहिले पनि यो सरकारलाई यो अति भयो, यसलाई हामीले कसरी न्यूनीकरण गर्ने भन्ने उनीहरूलाई चिन्ता छैन। ऊ खालि रेमिटेन्समा यो देश चलिरहेको छ, रेमिटेन्समै देश चल्नुपर्छ। देशका युवाहरू चाहिँ विदेश जाउन्, हाम्रा विरोधीहरू सबै विदेश जाउन्, उनीहरूले पठाएको, उनीहरूले चाहिँ 50 डिग्री खाडीको 50 डिग्रीको मरुभूमिमा पसिना चुहाएको कमाइबाट, त्यो रेमिटेन्सबाट हामी मोज मजाक मोज गरौँ र यसरी नै शासन गरौँ भन्ने उहाँहरूलाई चिन्ता छ। दर्शकवृन्द, अब हामी विदेश जान लागेका हाम्रा युवाहरूलाई सोध्नेछौँ र यहाँ विदाई गर्न आउनुभएका उहाँका परिवारलाई, उहाँका आमालाई, बुबालाई, श्रीमानलाई, श्रीमतीलाई किन तपाईँहरू यहाँ आउनुभएको छ, किन उहाँहरूलाई विदेश पठाउँदै हुनुहुन्छ भनेर हामीले सोध्दैछौँ।
म जापान जान लागिरहेको छु।
किन जानु पर्यो जापान?
यहाँ अब रोजगारी भएको भए हामी जानु पर्दैन थियो। यहाँ राम्रो रोजगारीको सुविधा नभएर हामी विदेश जानु परिरहेको छ।
रोजगारीको लागि केही प्रयास गर्नु भएन?
प्रयास गरेको, प्रयास गरे पनि नभएर जान लागेको।
किन राम्रो राम्रो मान्छेले चाहिँ यहाँ मेरिटोक्रेसी, राम्रो मान्छे, सक्षम मान्छेले नपाउनुको, रोजगारी नपाउनुको कारण के होला?
यहाँ रोजगारी नपाउनु कारण अब धेरै पावरहरू चल्ने भएकोले, उनीहरूको मान्छे मात्र हुने भएकोले हामीले चाहिँ यहाँ रोजगारी पाएन, पढाइले पनि भएन, त्यही भएर विदेश जानु पर्यो।
कति वर्ष बसेपछि नेपाल फर्किनुहुन्छ?
5 वर्ष बसेपछि।
यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
हजुर आमा नमस्ते।
नमस्ते।
यहाँ किन आउनुभएको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा?
छोरीलाई पुर्याउन आएको।
हजुरलाई कस्तो लागिरहेको छ?
नरमाइलो त लाग्छ, के गर्नु, नलागे पनि अब पठाउनु परेको, दुःख पाइयो, विदेश जानु पठाउनु परेको,
किन यो बाध्य भएर पठाउन लाग्नु भएको?
बाध्य भएर
अब नानी त यति राम्रो पढेको नानी, केही यहाँ मौका केही पाउनु भएन उहाँले?
पाउनु भएन। अब गाउँमा सुख पाएको भए विदेश जानु पर्दैन थियो।
रोजगारीको लागि।
रोजगारी के नेपालमा रोजगारी पाइएन?
रोजगारी अब पाइँदैन, अब त्यस्तै हो।
किन पाइएन?
अब किन अब त्यस्तै छ।
के होला हामीले रोजगारी नपाउने, आम नागरिकले रोजगारी नपाउने, यत्रो युवाहरूले रोजगारी नपाउनुको कारण के होला?
यो खराब राजनीतिको कारणले, खराब राजनीतिको कारणले।
हजुर, खराब राजनीति, यसमा दोष त हाम्रो पनि होला नि, होइन र?
त्यो त पनि हो। अब के गर्नु, नेपालको त राजनीति खराब छ त हामी कहाँबाट राम्रो हुन्छ त? त्यस्तै कहिले काहीँ लाग्छ है।
अनि रोजगारी चाहिँ कसले पाउँछ? कार्यकर्ताहरूले मात्र पाउने?
अब कार्यकर्ताले पाउने, उहाँहरूको रिश्तेदार नाताकार तिनीहरूले मात्र दिने, अरूलाई नदिने, उनीहरूको साथ त्यस्तो थिङ्किङ होला।
ए भनेपछि नातावाद कृपावाद व्याप्त देखियो।
त्यस्तै हो, त्यस्तै मलाई लाग्छ है नेपालमा त।
अब यसमा यो रोजगारी नेपालमै सिर्जना गर्न के गर्नुपर्छ होला?
अब यसमा राजनीतिकर्ताहरूलाई यसमा युवामाथि ध्यान दिनुपर्ने हुन्थ्यो कि, त्यस्तै मलाई लाग्छ है।
टाढै लाग्नुभयो,
हजुर सर, टाढै लाग्नको।
कुन देशमा जाँदै हुनुहुन्छ?
दुबई जाने लाग्यो।
दुबईमा त एकदम त्यो मरुभूमिमा असाध्यै गर्मी हुन्छ, हाम्रो देश त स्वर्ग जस्तो छ, यस्तो स्वर्ग जस्तो देश छोडेर दुबई जानुपर्ने बाध्यता कसरी भयो?
सर, हाम्रो देशमा नेता भ्रष्टाचारी गरिरहेछन् होइन, राम्रो रोजगार सोचेन, आफ्नो नाता गोता मात्रै रोजगार दिइरहेछन्। यहाँ हेर्नु कत्रो भिड छ यहाँ एयरपोर्टमा। हाम्रो नेताहरू राम्रो भएको भए यहाँ कहाँ भिड हुन्थ्यो? तर नेता नभएर भ्रष्टाचारीहरू सबै छन्, आफ्नो पेट मात्रै पालिरहेछन्, जनतालाई हेरेकै छैनन्। के गर्ने सर, बाध्यताले हामी खाडी मुलुकमा गइरहेछौँ। के गर्ने सर, यस्तै हो। हेर्नु त।
अनि त्यहाँको कति कुन ठाउँमा तपाईँलाई चाहिँ के काम गर्न जाँदै हुनुहुन्छ?
सर, हामी के गर्ने, हेल्परको काम गर्ने हो। अब के गर्ने, 20,000 25,000 30,000 यस्तै तलब महिनाको बच्चा, त्यसैमा हाम्रो परिवार पाल्न छ। के गर्ने सर, यस्तै।
यहाँ परिवारमा को को हुनुहुन्छ घरमा?
घरमा मामा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भाइहरू छन्, बुहारीहरू छन्, 12-13 जना परिवार छन्, एक्लै कमाउने सर। के गर्ने, हाम्रो नेपालमा रोजगार छैन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई यही भन्न चाहन्छु सर, सुझाव छ सर कि छिटोभन्दा छिटो विदेशीहरू जति सबैलाई रोजगार दिनु, भ्रष्टाचारी बन्द गर्नुहोस्। म यही सल्लाह दिन्छु, भ्रष्टाचारीहरू नेताहरूलाई सबै बाहिर निकाल्नुहोस्, नयाँ नयाँ नेता, नयाँ नयाँ जवान नौजवानलाई माथि ल्याउनु पर्यो।
गाउँ गाउँबाट आउनुभएका, सहर सहरबाट आउनुभएका युवाहरूको चिन्ता कसैलाई पनि छैन। सरकार अभिभावक हुन सकेको छैन। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, सरकार तिमी अभिभावक बन। उहाँहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर एकपटक हेरिदिनुहोस्। उहाँहरूले पठाएको पैसा प्रोडक्टिभ काममा लागोस्, देशमा बन्द भएको उद्योग धन्दाहरू खुलोस्, कृषिमा तपाईँले इन्भेस्टमेन्ट गर्नुहोस्, शिक्षामा स्वास्थ्यमा तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस् र उहाँहरूलाई रोजगार दिने वातावरण बनाउनुहोस्। र यति मात्र होइन, यहाँ सम्भावनै सम्भावना भएको देश छ, यो स्वर्गको टुक्रा छ, यहाँ केही कमी छैन, खालि यहाँको कमी हो सुशासनको कमी हो। तपाईँहरूकै कारणले सुशासन हुन सकेको छैन, तपाईँहरूकै बेमानले यहाँ बिचौलियाहरूले प्रोत्साहन पाएका छन्, तस्करहरूले पाएका छन्। अहिले मन्त्रीमण्डलका सदस्यहरूको सङ्ख्यामा हेर्नुहोस्, कोही अपराधी छन्, कोही तस्कर छन्, कोही विभिन्न ठाउँमा ठगेर आएका छन्, कोही भ्रष्टाचारीमा लागेकाहरू छन्, कोही ठेकेदार छन्। अहिले यहाँ सबै सेक्टरका मान्छे, मैले अघि नै भनिसकेको दर्शकवृन्द, यो देश जोगाएको 5% जनता, यो शासकहरूमध्येका 5% मात्रैले सुशासनको नारा दिएर त्यसलाई कार्यान्वयन गरिरहेका छन्। अब हेर्दै जाउँ, अब अर्को एउटा पाटो छ, रेमिटेन्सबाट आएको पैसाको सदुपयोग गर्नु परेको छ। हामीले यसलाई प्रोडक्टिभ चिजमा खर्च गर्नुभएको छ। उहाँहरू मक्ख पर्नुभएको छ, यो पैसा आओस्, यसैबाट हामीले रमाइरहेका छौँ, यसैमा हामीले भ्रष्टाचार गर्न पाइरहेका छौँ भनेर उहाँहरू मक्ख पर्नुभएको छ। यति मात्र होइन, विदेशी ऋण लिएर दर्शकवृन्द, विदेशी ऋण लिएर प्रत्येक नेपालीको प्रत्येक वर्ष ऋणको भार बढाउन उहाँहरू तयार हुनुभएको छ। उहाँहरू सीमित व्यक्तिहरू करोडौँपति अरबपति हुनुभएको छ। नेपालीहरूको शिरमा ऋण थुप्रिएको छ र उहाँहरूले ठेकदारलाई पालन पोषण गर्नुहुन्छ। ठुलो ठुलो ठेक्कामा ठेक्का चाहिँ ठेक्काको म्याद बढाउँदै, लागत बढाउँदै उहाँहरूले चाहिँ आफ्नो स्वार्थ, आफ्नो परिवारको स्वार्थ, नातावाद, कृपावाद, लम्पसारवादलाई प्रोत्साहन गरिरहनु भएको छ।
अनि छोराहरू घर के गरेर भयो नि त? अनि
किन यहाँ रोजगार दिन सरकारले रोजगार दिएन?
खै त केही इलाम पाइएन, छोराहरूले जिन्दगी बनाउनु परेन। आमा नि त
आफ्नो देश छोडेर जाँदाखेरि अनि खुसी लाग्छ आमा?
मन बाँध्नु पर्छ, छोराको जिन्दगी राम्रो देख्न पाइयोस्। हामीले दुःख पायो नि छोराहरूले दुःख नपाओस्।
ए हजुरले दुःख पाए पनि छोरा नातिले दुःख नपाओस् भन्ने हजुरको।
छवटामा एउटा कान्छो छोरो छ।
ए।
धेरै दुःख हुन्छ नि सर, घर परिवार छोडेर जाँदाखेरि धेरै नराम्रो लाग्छ। आफ्नो देश छोडेर अर्काको देशमा गुलाम बन्न जानु त धेरै नराम्रो लाग्छ। अब के गर्ने, आफ्नो देशमा रोजगारी सिर्जना छैन, अनि त्यो भएर अब अर्काको देशमा जान हामी बाध्य छौँ नेपालीहरू। अब सरकारले नै नेपालमा रोजगारीको सिर्जना गरिदिएको भइदिए केही न केही यहीँ नै हामी गर्थ्यौँ होला, सानोतिनो भए पनि। नेपाल सरकारले नै सोच्नुपर्ने थियो। यत्रो नेपालीहरू हामी जाँदैछौँ, अब कोही त जीवितै फर्किन्छौँ होला, कोही अब काठको बाकसमा फर्किन पनि बाध्य हुन्छौँ। त्यही हो सर।
अनि रोजगारी दिन नसक्ने सरकारलाई के भन्न चाहनुहुन्छ?
अब रोजगारी दिन नसक्ने सरकारलाई के भन्नु सर, हामीले भनेर त हुने त केही पनि होइन। अब जे गरोस्, अब उसले आफ्नो आसेपासे र आफ्नो जो छ पछाडि लाग्ने, उनको पछाडि लाग्ने तिनीलाई गरोस्, अरू दुखी पीडित जनता र दुखी पीडित नेपालीलाई नगरे पनि अब हामी अब शरम गर्न बाध्य भएका छौँ, त्यही भन्न चाहन्छु।
अब एक्लो छोरोलाई विदेश पठाउँदा कस्तो अनुभव गर्नुभएको?
कता कता खुसी, कता कता एकदम बेखुसी अवस्था। कसरी भन्नुहुन्छ भने जुन हाम्रो पिँढी, हाम्रो म र मसम्मको पिँढी चाहिँ नि सहज रूपमा कसरी हुन्छ, जेन तेन जीविकोपार्जन गर्न सक्ने अवस्था चाहिँ नि जनतन्त्र थेगिन्छ कि भन्ने कुरो हाम्रो सम्म रह्यो। अब हाम्रा सन्तति, हामीभन्दा तलका सन्ततिलाई यो अहिलेको अवस्था, देशको अवस्थाले हेर्दा अब तपाईँले यो प्रत्यक्ष देखिएको कुरो राजनीतिक खिचातानी। ल हेर्नुहोस्, भर्खरै यो कुन सरकार भनेको छ, कताको सरकार भनेको छ, फेरि कता कता के चेन्ज गरो, यो भ्रष्टाचार गर्ने, यो एकदमै यो अब यसलाई कसरी व्याख्या गर्ने होइन, बढी बोल्न अब मिल्छ कि मिल्दैन। प्रत्यक्ष देखिएको कुरो होइन, निराशा, एकदमै निराशा, भोलि बिहान खान पनि नपाउने दयनीय अवस्था हुन्छ कि हाम्रा सन्ततिहरूको, हामीसम्म बाँचेला, हामीभन्दा तलकाको त्यो अवस्था सिर्जना हुन्छ कि भनेर केही हदसम्म बाध्यता बसले अहिले बाहिर गएर अलि राम्रो ठाउँमा गएर अथवा पढ्ने पनि, उच्च शिक्षा पनि गर्ने र केही जीविकोपार्जनको लागि ठाउँमा टेकिने त्यो उद्देश्यले चाहिँ नि अहिले पठाउनु लाग्यो।
निराशाकै कारणले पठाउनु। नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारको यो शैली भएन। नेपाल सरकारले भन्दा पनि हाम्रो नेपालमा राजनेता जन्मेन, एउटा गर्न सक्ने हिम्मतवाला कोही पनि भएन, न प्रचण्ड, न ओली, न शेरबहादुर, कसैले पनि गर्नेवाला केही पनि छैन। आफ्नो मात्रै काम गर्ने। यो भ्रष्टाचारका यो न्युज कति आउँछन्, कति सुन्नु, त्यसैमा दिक्क दिक्क दिकदार हुने काम केही पनि छैन।
कस्तो अनुभव भइरहेको छ? छोरी विदेश जाँदै हुनुहुन्छ,
अब राम्रै गरेर आओस्, भगवान्ले रक्षा गर्नु, राम्रै कमाइ गरेर उनको परिवारलाई पाल्न आउन्, त्यही खुसी छ।
अनि हाम्रो देशमा राम्रो हुँदैन थियो र?
राम्रो हुन्थ्यो कि अब विदेशै भन्छन् कि के गरौँ।
अब के भन्छ, नेपालमा बसेर आम्दानी केही छैन त, अनि खान जान केटीकेटी पाल्न परिगयो।
अनि जनता चाहिँ गरिब, नेताहरू चाहिँ धनी धनी हुँदै गइरहेको छ, कारण के होला?
अब खोइ, अब त्यो त जनतालाई अब नेता हामीले चुनाएर पठाएको हो, अब उनले हामीलाई वास्ता गर्दैन, आफू चुनेपछि आफै खानु भए भइहाल्यो। अब हामीहरूलाई त वास्ता त गर्दैनन् नि, अब यही त हो नि।
के कारणले विदेश जाँदै हुनुहुन्छ?
अपर्च्युनिटिजहरू छन्, तर सँगै चुनौतीहरू पनि छन्। तर चुनौतीहरू चाहिँ युवाहरूले सामना गर्न नसक्ने परिस्थिति सिर्जना भएको छ देशमा।
किन होला?
माफियाकरणले चाहिँ देशको एउटा अवस्था जर्जर अवस्थामा पुगिसकेको छ। युवाहरूले आफ्नो भविष्य नदेख्ने अवस्थामा पुगिसके। तसर्थ चाहिँ युवाहरू अहिले भविष्य खोज्दै परदेश जाँदैछन्, जसलाई परदेशलाई स्वदेश बनाउँदैछन्, स्वदेश परदेश बनाउँदैछन्। यो कुरामा चाहिँ सम्बन्धित राजनीतिक दलहरूले, सरकारले ध्यान दिनुपर्ने परिस्थिति छ।
अब यो माफियाकरणलाई कसरी तोड्ने होला? तपाईँहरू युवाहरू विदेशिने, अनि यहाँ वृद्धहरू गाउँ गाउँमा वृद्धहरू मात्र बस्ने, अनि यो माफियाहरूसँग हामी कसरी लड्ने?
माफियाहरूसँग लड्नको लागि पहिला चाहिँ व्यवस्था, अहिले रहेको जुन व्यवस्था छ, यो व्यवस्थालाई नै पुनरावलोकन गर्नुपर्ने परिस्थिति छ। संविधानलाई संशोधन गर्ने र ऐन कानुनलाई राम्रो ढङ्गबाट परिचालन गर्ने त्यो अवस्था भएमा मात्र सम्भावना देख्छु। र कानुन बलियो हुनुपर्यो, पहिलो कुरो नीतिगत रूपमा कानुन बलियो हुनुपर्यो। कानुन बलियो भइसके पछाडि हामी युवा विदेश गइराख्नुपर्ने परिस्थिति हुँदैन।
मलाई कहिलेकाहीँ लाग्छ यो सरकारले नै, यो सरकारको पोलिसी नै के छ भन्दाखेरि युवाहरू, सृजनशील युवाहरू विदेशमा जाउन्, रेमिटेन्सेस यहाँ पठाउन् र रेमिटेन्सेसबाट हामीले यहाँ सोख गरौँ, मोज गरौँ भन्नेमा नै यहाँका शासकहरू लागेका छन् जस्तो लाग्छ। यसले हामीले अहिले गाउँ गाउँमा युवाहरू खोजेर पाइँदैन, वृद्धहरू मात्र पाइन्छ। निराशै निराशाका साथ उहाँहरू विदेश जान बाध्य हुनुभएको छ। हामीले उहाँहरूलाई विदेशबाट यहाँ एट्र्याक्ट गर्न सकेका छैनौँ। रेमिटेन्सको पैसाको सदुपयोग।
भएको छैन। यसले गर्दाखेरि देश अहिलेको लागि चलायमान भएको होला, तर दीर्घकालीन रूपमा यसरी रेमिटेन्सेसबाट देश खोक्रो हुनु बाहेक केही हुनेवाला छैन। देशमा युवा जनशक्ति कोही पनि रहने छैनन्। यो नै अहिलेको सरकारको पोलिसीले उहाँहरू तिमीहरू बाहिर जाऊ, रेमिटेन्स पठाऊ, हामी यहाँ हाम्रो इकोनोमी चलायमान गराउँछौँ भन्नेमा मात्र उहाँहरू चिन्तित हुनुहुन्छ। त्यसैले अब समय आइसकेको छ युवाहरूलाई, विदेशमा गएका युवा जनशक्तिलाई कसरी नेपालमा भित्राउने, कसरी उहाँहरूलाई रोजगारी सिर्जना गर्ने, कसरी बन्द भएका उद्योगहरू खोल्ने कुराहरूमा यो सरकार लाग्नुपर्छ भन्ने हाम्रो ठम्माइ छ। राजनीतिक कर्मीहरू सुध्रिनुहोस्। अब पनि सुध्रिनु भएन भने तपाईलाई कसरी सुधार्ने भन्ने यही युवाहरूले अहिले विदेशमा गएका युवाहरू नेपाल फर्किनुहुनेछ र नेपालमा सुशासन कायम गर्नको लागि तपाईले गरेको कर्तुतलाई पनिसमेन्ट दिनको लागि उहाँहरू तयार हुनुहुन्छ। त्यसकारणले हामी तपाईहरूलाई भन्छौँ, तपाईहरू अब सुध्रिनुहोस्। यो सुध्रिने तपाईहरूलाई मौका छ। यो मौका गुमाउनु भयो भने यसको मूल्य असाध्यै ठुलो मूल्य तपाईहरूले चुकाउनु पर्ने हुन्छ। विदेश जान युवाहरू यसरी बाध्य भएका छन् कि कुन बेला गाउँमा बिरामी बोक्ने युवा हुने छैनन्। तिमीहरूलाई भोट दिनको लागि युवा देशमा बस्ने छैनन्। विकासको तीव्र गतिमा हुइकिरहेका देशहरूले हाम्रो जस्तो देशबाट ऊर्जावान युवा लगेर देश बनाइरहेका छन्, तर यहाँका शासकहरूलाई युवाहरू नै घाँडो भएको छ। विकास र समृद्धिको चर्चा गर्ने र आफूहरूले मात्र विकास गर्न सक्छु, युवालाई रोजगार दिन सक्छु भन्नेहरूको हातमा देशको चाबी छ। दर्शकवृन्द, यस्तो लाग्दैछ कि शासकहरूको लागि युवाहरू शासनको बाधक हो। यही कारण शिक्षा प्रणाली सुधारेका छैनन्, सार्वजनिक सेवालाई चुस्त बनाएका छैनन्, भएका उद्योगहरू बन्द गर्नेले नयाँ उद्योग खोलेका छैनन्, निजी क्षेत्रलाई कसरी हुन्छ च्यापिरहेका छन्, व्यापारी व्यवसायलाई मार पर्ने गरी ब्याजदरमा मन लाग्दी गरेका छन्। 2 वर्षमा सकिने पूर्वाधारको निर्माण सम्पन्न गर्न 10 वर्षसम्म लगाएका छन्। अनि कसरी बसुन् त युवाहरू यो देशमा? नेताहरूको यस्तो लापरवाही देख्दा पुरानो उखान सतीले सरापेको देश भन्ने चरितार्थ बन्दै गएको देखिन्छ। दर्शकवृन्द, लामो समयदेखि अल्झिएको टिआरसी विवादमा जुटेको विषयमा थोरै चर्चा गरौँ। लामो समयदेखि अल्झिएको टिआरसीको 4वटा बुँदामा बिहिबार सहमति जुटेछ। सहमति भएको पहिलो बुँदा अनुसार द्वन्द्वकालीन मानवाधिकार हननका घटना अब दुई वर्गमा परिभाषित हुनेछन्। त्यही अनुसार सजाय दाबी अदालतमा हुनेछ। हत्या, लुटपाट, आगजनी, कुटपिट जस्ता घटना यसमा आउनेछन्। त्यस्तै गम्भीर मानव अधिकार उल्लङ्घन, आर्बिट्ररी किलिङ, जसमा नियन्त्रणमा लिएर गरिएको हत्या, बर्बरतापूर्वक गरिएको हत्या, यातना दिएर गरिएको हत्या, बेपत्ता बलात्कार जस्ता कुरा हुनेछन्। त्यस्तै सहमति भएको दोस्रो बुँदामा बहिर्गमित लडाकु र सुरक्षाकर्मीका परिवारलाई सम्बोधन गर्ने कुरा विषयमा छ। यसअघिको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग युएनएनमा उनीहरूको बारेमा केही उल्लेख थिएन, तर यसपटक कार्यदलले उनीहरूलाई राहतदेखि ऐनभित्र सम्बोधन गर्ने सहमति गरेका छन्। यो सहमतिसँगै द्वन्द्वकालमा बाल सेना भएको र पछि अयोग्य भई बहिर्गमनमा परेकालाई पनि राहत हुने भएको छ। सहमति भएको तेस्रो बुँदा हो सजायमा छोडिदिने। द्वन्द्वकालमा भएका घटनाहरू नियमित नभई शासन परिवर्तनको लक्ष्यका साथ समाजका लागि लडिएको राजनीतिक घटना भएकाले यसमा संलग्नहरूलाई नियमित कानुन अनुसार सजाय गर्ने भन्दा साङ्केतिक सजाय गर्दै समाजमा मेलमिलाप गराउनु पर्ने भन्दै संयन्त्रले यस्ता घटनामा सजाय गर्ने तर कम गर्ने सहमति गरेको छ। जस अन्तर्गत घटना हेरेर 75% सम्म छुट दिने र 25% सजाय भोग्न लगाउने सहमति गरेको छ। यसले गर्दा पीडकमाथि पनि कारबाही हुने अनि पीडितले पनि न्यायको महसुस गर्दै यो प्रक्रियालाई स्वीकार गर्ने अपेक्षा यो बुँदाले गरेको छ। तर यही बुँदा नै पीडितको लागि न्यायसङ्गत नहुन पनि सक्छ, किनकि गम्भीर प्रकृतिका अपराध गरेर कानुन अनुसार 20 वर्ष सजाय पाउने छ भने यो अन्तर्गत 5 वर्षको मात्र सजायको कटाइ हुनेछ। यसले पीडितलाई झन बढी पीडित महसुस गराउन सक्छ। मानव अधिकार कर्मीहरूले पनि यो व्यवस्था दुरुपयोग वा गलत प्रयोग हुन सक्ने भनी प्रश्न उठाएका छन्। सजाय छुटको आडमा गम्भीर अपराधमा छिट्टै उन्मुक्ति हुन सक्ने जोखिम उत्तिकै छ। कुनै व्यक्तिले गम्भीर अपराध गरेको ठहर हुन्छ भने उसलाई नियमित फौजदारी प्रक्रिया अन्तर्गत नै सजाय दिनुपर्ने आवाज उठ्न थालेको छ। यस्ता गम्भीर विषयमा एकपटक पुनरावलोकन पो गर्ने हो कि? त्यस्तै सहमति भएको चौथो बुँदा हो माफीका लागि पीडितको सहमति अनिवार्य भन्ने ऐनको व्यवस्थामा केही परिवर्तन गर्दै सहमति नभएमा महान्यायाधिवक्ताले मुद्दा चलाउने बारे निर्णय लिने। जस्तो कुनै मुद्दामा पीडितले माफी दिन अस्वीकार गरेमा वा पीडकसँग कुरा नै गर्न अस्वीकार गरेमा त्यसमाथि अनुसन्धान गरी मुद्दा चलाउने वा नचलाउने अधिकार ऐन अनुसार महान्यायाधिवक्ता कार्यालय हुनेछ। महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाएमा मुद्दा चल्नेछ भने मुद्दा नचल्ने निर्णय गरेमा नचल्ने हुनेछ। अर्थात् महान्यायाधिवक्ताको हातमा नै सबै अधिकार हुनेछ। एक मानव अधिकारको गम्भीर उल्लङ्घनमा समावेश स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषयमा नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्या राख्ने सहमति भएसँगै यसमा सबभन्दा बढी तत्कालीन विद्रोही माओवादीका अधिकांश नेताहरू र नेपाली सेनाका सेनानिवृत्त अधिकांश माथिल्लो तहका अधिकृतहरू कानुनी दायरामा आउने जानकारहरू बताउँदछन्। यो सहमतिसँगै माओवादीका नेता अग्निप्रसाद सापकोटा, कालीबहादुर खाम लगायतका तत्कालीन जिल्ला स्तरका कमिसारहरू तथा राजनीतिक कमान्डरहरू कानुनी दायरामा पर्नेछन्। उता नेपाली सेना तत्कालीन क्याप्टेन कर्नेलदेखि जर्नेलसम्म गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा दोषी ठहरिनेछन् र कानुनी दायरामा आउने देखिन्छ। यसमा नेपाली सेनालाई निर्देशन गर्ने राजनीतिक दल एमाले, काङ्ग्रेस, राप्रपा र अन्य पञ्चे पार्टीका नेताहरू भने कानुनी दायरामा आउने छैनन्। त्यसैगरी लामो समयदेखि विद्रोही माओवादीका तर्फबाट युद्धमा आबद्ध बाल सेना शान्ति प्रक्रियापछि विवादित ढङ्गले बहिर्गमित भएका थिए। अब यो सहमतिसँगै करिब 4000 बढीले क्षतिपूर्ति पाउनेछन्। सशस्त्र द्वन्द्वको क्रममा जोडिएका र प्रभावित भएका अपाङ्ग र घाइते भएका सुरक्षाकर्मीहरूको लागि परिपूरणको व्यवस्था हुनेछ। गम्भीर मानव अधिकार उल्लङ्घनको घटना मुद्दाबाटै अगाडि बढ्ने, तर मानव अधिकारको उल्लङ्घन घटनामा पहिला मेलमिलाप गर्ने, मेलमिलाप नभए पीडितले स्वतन्त्र सहमति लिने यस्तो अवस्थाले भने शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई सहज बनाउन मद्दत मिल्ने देखिन्छ। तथापि पीडित पक्ष मेलमिलाप गर्न सहमत नभएको खण्डमा थप कानुनी उपचारको लागि बाटो खुल्ला रहने हुँदा केही जटिलता भने आउन सक्ने देखिन्छ। त्यस्तै घटी सजायका सम्बन्धका आधार कारण खुलाएर सजाय कम गर्ने सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने विषयमा पीडक विरुद्ध 25% सजाय माग दाबीको प्रावधान राख्ने सहमति हुँदा माथिको 1 नम्बर बुँदासँग बाजिएको देखिन्छ। त्यसो भएमा न्यायिक निरूपणको प्रक्रियामा केही पहुँचवालाहरूलाई उन्मुक्ति दिन स्पेस बाँकी राखेको र केहीलाई मात्र कानुनी दायरामा ल्याउन खोजेको त होइन भन्ने आशंका उब्जिएको छ। हवस् त आजलाई जनता जनार्दन यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्।
तपाईसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता, बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।